त्यो जाति भन्दै कति लड्नु, छेत्री बाहुन राई लिम्बू भनेर कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ। होस गर नेपाली हो, देशै गुड्ने दिन आइपुग्यो। यो हाम्रो श्रम अभियान भनेको यस्तो एउटा अभियान हो जुन अभियान हामी सबैजनाको साझा हो। यो श्रम संस्कृतिले हाम्रो राष्ट्रिय एकतालाई सुदृढ गर्छ भन्ने विश्वास हामीले लिएका छौँ। यहाँहरू सम्पूर्ण महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको छ। अलिअलि गीत पनि सुनाएर स्वर पनि बिग्रेको छ होइन, स्वर राम्रो भयो अझै राम्रो सुनाउँथ्यो होला। धन्यवाद सबैलाई। जय श्रमदान, अझै सानो जय श्रमदान। धन्यवाद। ल
नेपाली हो देश आइसक्यो, गरौँ नेपाली हो श्रम गर्ने।
सही दिन्छु म मेरै देशको माटोमा। हात माथि लगाइदिनु सबैले यसो गर्नु ल। के भएको छ? ए ल, सबैजनाले उभिएर
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गर सबै मिली बनायो देश, श्रम गर सबै मिली बनायो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हो कि होइन हो? सबैजनाले गाउनु है। देश आफै बन्दैन, गाली गर्ने अरूलाई हाते मालो गरौँ आजै सच्याएर। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आश, विदेशीले बचाउँदैन हाम्रो देशको साथ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्याएर आफैलाई, हाते मालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैको हात माथि, सबैजना उठेर, सबैजना उभिएर, सबैजना उभिएर। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, साह्रो भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन। कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद। आज बडो रमाइलो तरिकाले थुप्रै काम गर्यौँ। काम कहिले सकिँदैन, जीवन सकिएर जान्छ हाम्रो। काम सकिने हुन्थ्यो भने हाम्रो बाजेले काम सकाउनुहुन्थ्यो, बाउलाई दुखाउँदैन थियो। बाउले सकाउनुहुन्थ्यो, छोरा नातिलाई, छोराछोरीलाई दुखाउँदैन थियो। त्यसो भएको कारणले काम सधैँभरि रहि नै रहन्छ। यो धरती रहन्जेलसम्म कयौँ काम रहि नै रहन्छ। तर हामी भनेको छोटो समयको लागि यो धरतीमा आएका छौँ। त्यसले गर्दाखेरि जतिन्जेल बाँचिन्छ राम्रो मन लिएर, राम्रो विचार लिएर, राम्रो सोच विचारका साथ हामी बाँच्ने गरौँ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो श्रमबारको श्रमदानमा यहाँहरू सम्पूर्णको अत्यन्तै उल्लासमय, अत्यन्तै भव्य सहभागिता रहेको छ। अब धेरै मान्छे त फर्कि पनि सक्नुभयो, जे होस् हामी ठुलै सङ्ख्यामा यहाँ बसेका छौँ। यहाँहरू सबैजनासँग यो देशका लागि यसरी नै काम गरिरहनु जस्तो लाग्छ मलाई। त्यो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? हो है, तपाईँ हामीले पसिना नबगाइन्जेलसम्म यो देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि नेताले बनाइदेला, ठेकदारले बनाइदेला अथवा कोही अरूले बनाइदेला भनेर हामी आशा हेर्दैनौँ। हाम्रो श्रमदानको, हाम्रो श्रमदाताको नाराले भने जस्तो हेर्दिन म अरूको आश, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु। अब धेरै भनिरहँ भने यहीँ रात पर्छ होला, होइन? यो फिनिसिङ हुँदैछ। अब हामी यहाँनिर बस्छौँ, ऊ परबाट एउटा सामूहिक तस्बिर खिच्छौँ। यति ठुलो फ्रेम बनाएर राख्नुपर्छ कि क्या जस्तो छ आज चाहिँ, है होइन? हो, ल तपाईँहरू सबै त्यहाँनिर बस्नु होला है त। श्रम गरौँ नेपाली हो भन्ने गीत सुनाउ म लास्टमा। मेरो मोबाइल कहाँ छ? ल है, ब्लुटुथमा लगाइदिनुहोस्। ल त्यहाँ बसेर ताली बजाउने तपाईँहरूले बजाउने। ल बस्नु त सबैजना। यस्तो दामी हुन्छ कि, तर स्वर सुकिसक्यो मेरो। पानी ल्याउ ल्याउ नानी, पानी ल्याउ। मेरो मोबाइल ल्याउ त। ल सबैजना बसेर ताली बजाउँ। ब्लुटुथमा लगाउँ, ब्लुटुथमा।
सबैजना बस्नु त यहाँ।
आहा, पुगेन ताली, ताली पुगेन।
हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो,
अर्कोमा सारेर ल। कस्तो है खाना खाँदै खानामा के जति माउसुली छिरे जस्तो भयो। कम्प्लिट गर।
हेलो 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 ल अब चाहिँ खाँदै खाँदै गएर यो भातमा माउसुली बस्दैन होला, उता जानु। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हो कि होइन हो? ताली है। खेतबारी बाँझो राखी, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो हे सागर जिउने शैली हेर्दा, डुब्न लाग्यो हे सागर जिउने शैली हेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। ताली। हाम्रो विकासजी कता हुनुहुन्छ नि? ताली है, रमाइलो भइरहेछ। गीतको अर्थ बुझ्नु होला, अर्थ। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिली बनाऊ। देश हामी सबैको हो, मिली बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। कस्तो छ त गीत? श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी, राम्रो सुनिएन होला शब्द, फेरि मैले भने ल। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेरि। गफैको भरमा गफ गरेर मिठो खान राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो पार्टी एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा राप्रपा भन्दै, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, काका दाजु भाइ दिदी बहिनी आफन्तसँग कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, छेत्री बाहुन राई लिम्बू भनेर कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। यो हाम्रो श्रम अभियान भनेको यस्तो एउटा अभियान हो जुन अभियान हामी सबैजनाको साझा हो। यो श्रम संस्कृतिले हाम्रो राष्ट्रिय एकतालाई सुदृढ गर्छ भन्ने विश्वास हामीले लिएका छौँ। यहाँहरू सम्पूर्ण महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको छ। अलिअलि गीत पनि सुनाएर स्वर पनि बिग्रेको छ होइन, स्वर राम्रो भयो अझै राम्रो सुनाउँथ्यो होला। धन्यवाद सबैलाई। जय श्रमदान, अझै सानो जय श्रमदान। धन्यवाद। ल।
अन्त बरु उस्तै उस्तै हुनुहुन्छ, एउटा आमा जन्माएको हो क्या हो? ए
बसेको हुनुहुन्छ।
अन्त
आज मेयरसँग भेट्न आउनुभयो,
हजुर, यता ठ्याक्क पूर्व आउने काम थियो। आएको बेलामा मलाई सरलाई एकदम भेट्न मन लागिरहेको थियो। अनि उहाँ पर पुगिसकेको थिएँ, फेरि गाडी रिटर्न गरेर मोडेर अनि यता सरलाई भेटेर जाऊँ आएको बेलामा होइन, सधैँभरि आउने काम पर्दैन नि त। पूर्व आएको बेलामा चाहिँ सरको काम एकदम हेरिरहेको हुन्छु, एकदम मनपर्छ मलाई।
सधैँ
उहाँको बारेमा धेरै भिडियोहरू बनाएको भएर अस्ति हिरा सरसम्म पनि पुगेँ, हजुरहरूले थाहा पाउनु भयो होला। एकदमै मनपर्छ, यस्तो खालको नेता चाहिन्छ भनेर बनाइरहेको हुन्छु भिडियो, एकदम मनपर्छ।
मनपर्छ। सामाजिक सञ्जालमा हेर्नुहुन्छ सबै उहाँको काम कार्यहरू।
सबैभन्दा पनि अब यस्तो हो, टोटल्ली त हेर्न सक्दिनँ, जे होस् उहाँको काम एकदम राम्रो छ, राम्रो लाग्छ मलाई, एकदम राम्रो लाग्छ उहाँ। हजुर, एकदम राम्रो।
84मा उहाँले त अब पार्टी खोल्दै हुनुहुन्छ,
हजुर, यस्तो मान्छेलाई जिताउनुपर्छ, हजुरहरूले जिताउनुपर्छ, जित्नु पनि पर्छ।
साथ दिनुहुन्छ तपाईँ?
अब उही म त 100% नि, उही मात्रै छैन,
अरू दलहरूलाई त निकै घोषपेच गर्नुहुन्छ तपाईँ होइन?
कसो छैन। उहाँहरूलाई अब व्यक्तिगत टार्गेट भन्दा पनि मान्छेले व्यक्तिगत टार्गेट गरेर बोल्नु भन्नुहुन्छ, कुराहरू बोल्दाखेरि केही त्रुटि भयो होला नि होइन। तर म चाहिँ कोही पनि पार्टीको पनि होइन, स्वतन्त्र व्यक्ति हो। राम्रो मान्छे अगाडि आउनुपर्छ, राम्रो मान्छेलाई देश चलाउन दिनुपर्छ भनेर बोल्दै आएको थिएँ।
स्वतन्त्र पार्टी भन्दाखेरि घन्टी
नाइ, म कुनै पनि, म स्वतन्त्र व्यक्ति हो, कोही नागरिक।
व्यक्ति व्यक्ति व्यक्ति
पार्टी
हजुर, म हजुर हजुर व्यक्ति, हजुर, म जसलाई मनपर्छ त्यसलाई भोट दिन्छु र जसलाई मनपर्छ त्यसलाई समर्थन गर्छु।
पार्टी हो, पार्टी होइन व्यक्ति, स्वतन्त्र व्यक्ति।
म यो पार्टी त्यो पार्टी भन्ने नि होइन। डाक्टर सुनिल शर्मा उहाँ कङ्ग्रेसको हुनुहुन्छ नि, उहाँ एकदम राम्रो लाग्छ, उहाँको बारेमा पनि भिडियो बनाइरहेको हुन्छु। राम्रो लागेको र देशको लागि कसैले सोध्छ भने र जनताको लागि सोच्ने मान्छेहरूलाई चाहिँ अगाडि आउनुपर्छ र राम्रो गर्नुपर्छ र जनताको लागि सोच्ने व्यक्ति चाहिँ र अब बालेन सरले काठमाडौँमा कति राम्रो गर्नुभएको छ र पनि जनताहरूले भेट्न पाउनुहुन्न, उहाँका भोटरहरूले पनि भेट्न पाउनुहुन्न नि त उहाँलाई।
हो हो,
तर हर्क सरलाई भुइँ भुइँका मान्छेहरूले भेट्न पाउनुहुन्छ, त्यस कारणले भेट्न आएको।
खोला खोल्सी होइन, जङ्गल भिरपाखामा पनि भेट्न सकिन्छ नि त मेयर सरले त होइन?
हजुर हजुर हजुर, हामी अहिले उहाँ गएर आएको नि, पार्क गएर आएको, उहाँ नभेटेर यहाँ आएको।
श्रम संस्कृति पार्क गर्न हो नि त।
कस्तो लाग्यो त त्यहाँ पुगेर खिच्नु होला, टिकटक बनाउनु होला, टिकटकमा हेर्न पाइन्छ होला अब होइन?
एकदम राम्रो लाग्यो। हजुर, फेरि अहिले नयाँ बनिएको रहेछ। हजुर, बनाएको छु।
हुन्छ, आज मेयर साहबले भेट्नुहुन्छ।
हजुर, मलाई भेट्न मन छ, अब टाइम दिनुभयो भने।
ल अब पक्कै पनि है यो अब श्रमदान यो गर्दै गर्दा त उहाँले भेट्ने चान्स दिनुहुन्न होइन, अब केही छिनपछि सकिन्छ अनि तपाईँले भेट्ने मौका पाउनुहुन्छ है।
हजुर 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 हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल यसको लागि धन्यवाद है तपाईँले बोलिदिनु। ल हस् हस् हस्।